नमस्ते सम्पूर्णलाई, फेरि आउने स्वागत छ सङ्गीता र युट्युब च्यानलमा। तिम्रो नाम के हो? चायाङ भन्छ अचेल चाहिँ। अनि तिम्रो नाम त यहाँ आउनु न, यहाँ आउनु न, यहाँ आउनु न। तिम्रो नाम त बाकासे हो? हँ? बाकासे हो कि मास्टर हो कि? औ खैमा लु भयो। अनि आज पनि हामीले भ्लग लिएर आइसकेको छौँ। अनि अहिले चाहिँ यहाँनिर स्याङ चाहिँ कहाँ खेलेर आएछ, धुलै धुलो भएछ। उसको आमालाई अघि नुहाइदिएको होला। ऊ त मालो मालो नाम नाङ चाहिँ सुताउनु भएको, सुत्दै छैन जाडोमा रमाउँदैछ। मालाको कान्छा जस्तो त हेर्नेछ अहिले त फेरि जाडोले।
पुलु पुलु पुलु।
ठुलो दिमाले अनि यहाँनिर के गर्नु? चिकन के गर्नु? आउनु है। आज चाहिँ कस्तो भ्लग छ भने म एकछिनमा देखाउँछु। आज हाम्रो सुँगुर मारेको भ्लग चाहिँ अलिक पछि जान्छ हाम्रो भिडियो चाहिँ। के
तुरुन्तै जान्छ जुन चाहिँ अलिकति सङ्क्रान्तिभन्दा अलिकति ढिलो जान्छ,
अलिकति ढिलो, 2 दिन अगाडि पछाडि पस्छ,
किनभने अब एडिट गर्नै भ्याइँदैन क्या, नभए त हाल्नु पाइन्थ्यो।
अनि यहाँनिर स्याङ आगो ताप्दैछ जाडोले।
को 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 गर्दा यहाँ चाहिँ एक दुई चौटा मासु पोली खानु पऱ्यो भनेर दर्शक पनि आगो फुकेको, पर चाहिँ समेतले लिपेको अरे, अनि कालो हुन्छ अरे ठुलो आगोले, अनि
लिप्दा लिप्दा दिनभरि फुस्लु वा फुस्लु वा।
भर अनि यहाँ चाहिँ आगो बालेको। अब मासु दुई पिस पोल्ने अनि बासी भातसँग खाएर के यहीँ गरेर मुख बिगारे।
स्याङ जाडो भयो आज।
खै ज्याकेट यसो ज्याकेट कहाँ छ त अनि?
उसको आमाले नुहाइदिएको आज फोहोरै फोहोर माटो सुँगुर मारेकोमा खेलेछ।
उहाँ त फेरि कामै भएन त अनि।
स्याङ चाहिँ मजाले आगो तापिरहेको छ जाडोमा। जाडो भयो लु आगो ताप्नु। म नि दादाले चिची पोल्छ, तिमी खाने कि नखाने? ए दादाले मासु पोल्छ।
यसको पहिलो ठिक हुन्छ क्या।
हामीहरू चाहिँ मासुहरू पोलेर खायौँ खाजा। अनि अब के के पकाउँछौँ, रोटी पनि पकाउँछौँ होला। अघि बोटो पिठो कुटेको अनि यहाँ देखाउनु होला। रात पर्न आँटिसक्यो, आगो बत्ती बाल्नु पर्ने छ। यहाँनिर अघि पिठो कुटेको ठुलो दिमागको लागि रोटी पकाउने, यो हाम्रो लागि बत्ती पनि आइरहेछ। फेरि रातो कलर लगाएको छु मैले दर्शकबिन, कालो रातो कलर लिएको मैले।
कहाँ मासु देखायो? मासु देखाउन मजाले।
रातो के हेर्नु, रातो कलर लगाएको मैले।
हाम्रो चाहिँ आज त मासुको भण्डार छ दर्शकबिनहरू, भण्डार, मासुकै भण्डार छ। के खाने? कलेजो खाने कि टाउको खाने, खुट्टा खाने कि मासु खाने कि बोसो खाने कि अनि कान खाने कि जिप्रो खाने कि?
के चाहिँ खाने? आन्द्रा खाने कि यो ब्लड खाने कि यो
यो ब्लडको चाहिँ भोलि बनाउनुपर्छ आइटम।
खाने कि यो खाने कि मासु खाने कि यो के हो त? के लगाएको
गिदी हो यो त, दिमाले खान्छ।
यो? के लगाएको कुनै?
यो बोसो मुङ्गे काकाले लाने अरे, त्यो भरे त्यो 2 केजी।
ए अनि साग खानुहुने कि आन्द्रा खानुहुने कि दर्शकबिनहरू?
यसमा साग पकाउनु अब यो काट्ने अहिले, अब यो कलेजो फ्राई गर्नलाई नकाट।
राम्रो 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 के के आइटम। सानो दिमाले चाहिँ दावा ल्याउनु लाग्यो,
मजाले बोल्छ।
यता पनि रहेछ, अब निकालेको अघितिर होला।
ल्याउनु न त
दिएको छैन त तपाईँको गर्ने।
दुवा हो।
ए त्यो होइन दिमाले, त्यो नलाउनु न, यसैमा मात्रै
किन
एकछिनमा, एकछिन पि
भरे यो यहाँ छँदैछ खुट्टा अघि गरेको।
मजाले बोल्छ भात पाक्छ।
ए यहाँ के खाने? यता ल्याम्टा खाने कि आन्द्रा खाने कि
के के खाने खाने। अहिले पुली खाएको हामीले मस्यान्दिमा ठुलीमा, ए मस्यान्दिमा के रहेछ
मासु पोली खाएको खिच्नै अप्ठ्यारो भएर खिच्यौँ न, सबै खाने खाने मात्रै जिल्लो।
आन्द्रा बोसो खाने कि के के खाने?
दिममा खास नि मन त सा खाइहाल्नुभयो कि फाल्नुभयो?
खाएँ खाएँ सबै चुङखाङको हौ,
कात्तान्नु ए
बास्याङ जस्तो खाएँ भन्दा ठेकिदिएर फेरि
सबै गाउँमा हालेको।
यत्रो यत्रो चोक्टो पाउ पोलिदिएको मैले ठुल्ठुलो।
कलेजो काट्दै हुनुहुन्छ के रहेछ चाहिँ,
मिर्गौला चाहिँ मिठो हुन्छ कि मलाई चाहिँ। किडनी क्या किडनी, तिमीलाई मनपर्छ पर्दैन किडनी?
खै थाहा छैन। म त पोली खाएको मासु लगाएको, अब खाँदिनँ होला।
अलिक उफ्रेर घटाउनु।
पर्दैन हौ, पर्दैन।
दिमा आइपुग्दा त पाकि पो सक्छ कलेजो,
मासुसँग खाने भन्नु थियो रोटी।
कलेजोसँग अरे के को सिँगैको अघि नै भन्नु पर्दैन त। ठिक छ, थालमा राखेको खिचौँ न। एकछिन के भएर मान्छेको मुटु कत्रो हुन्छ नि, यत्रै हुन्छ नि।
यो ढुकढुक ढुकढुक गर्ने होला।
अँ रगत पम्प गर्ने यही हो कि
भात देखाउनु हुँदैन को यस्तो।
हुन्छ।
किचन लिपेको आज फोरै फोहोर थियो र। देऊ के मधुरो हुँदै गयो। यो मेरो लाइटर रहेछ।
त्यतिमा पुग्छ हामीलाई।
ठुलो दिमाले चाहिँ रोटी लिएर आउनु भएछ माघे सङ्क्रान्तिको सिजनमा।
सानो
लस नि दाइ मिठो सुसो त्यो चिपिलो
छ यहाँ यही दिने त।
दी पर दी मसा छ भएन त्यो।
अँ उनीहरूलाई पनि खायो
रोटी आयो रोटी, रोटी आयो रोटी दर्शकबिनहरू, रोटी आयो रोटी दर्शकबिनहरू।
पिस। यो मुटु पनि खानु पऱ्यो म
कति खानुहुने सङ्क्रान्तिमा? रोटी खानुहुन्छ कि इस्कुसको जेरा खानुहुन्छ कि मासु खानुहुन्छ कि
लु आनाची
छामी छामी
रोटी खानुहुन्छ? दिमा सिसी गरेर खानु,
ए
थालमा राख्नु, थालमा
सिसी गर्नु।
पर थाला भइया सबिना
थालमा राम्रो थालमा दिनु त दिमा चान्दीमा थाल लातो त
अब न भए त्यो दुईजना एकछिन भोलिएकै छ
तातो तातो खान्छन् उनीहरूले।
ले सबिना म थाहा त
यो तल्लो घरबाट
मना
एलिसम्माकोबाट।
एलसामा उतो मको मे छ सातो बुसा मको थाङ्गो त इजे छ खै त कमा सुत्छ
हो त्यही खानु के मासु खाने कि
ल दिपा र दिमा चाहिँ
मासु हो
मासु नै खाने
मजाले खानुहुन्छ रोटी।
मिठो
मिठो छ।
ल्याएर त
मको रातो रातो
म यताको बिटुवाको प्यातियानु
चाहिँ फेरि बिसाने हो।
ल्याम्टामा त रातो नै हुँदैन।
हो मको रातो रातो लम्पेको हो म त काको कति भन्नु छाला लुमा जाने छाला लुमा
तिहाको पनि छाला बिनाको एकछिन त छाला चाहिँ म निकाल्छु।
छिरुमा हो त छिरुमा सपेको त मुको सुङ्ग सपे नि रङको मानि हौची पन हापी तुई ए साम भाइ नको
मकन
हापी तुई भाइ मासी मलाई दिएको निनीले खानु हुने भयो एक गस लगाएको गुलेन गुलेछ तिमीहरूकोमा पनि धेरै लाग्यो होला। मेरो चाहिँ ऊ पऱ्यो घाउ र बामुको कराला मको झागाको सिउ हो सबिना मजाले मितिको म ठुलो अब बिहान पोमामा फेरि न मैदा त चिन्त मिठो मैदा खाइदिएको दिन मैदा दिउमा
मिठो भयो।
कान उतो गसा चुङको गुलिया मै कतो
हामीलाई ठिकै छ। यसमा चाहिँ हेर्नु दुइन खँ पातला किमको पातला किमा चिसो हाल्नु छ पाक्न दुइन।
स्याङ पनि उठेछ नि, रोटी पनि खाँदैछ।
रोटी कहाँ गएछ?
मनी स्याङ उठ्नु भएको?
चना
अलिक तलतिर लडेछ कि यो अनि।
अब हामी माघे सङ्क्रान्तिको लागि रोटी पोल्न गइरहेका छौँ दर्शकबिनहरू है।
स्याङको तेल हाल्छु। रोटी खाने कि स्याङ फेरि? ए खानेले
पाएको छ है ल,
पाएको छ है त्यो त तल घर निनीले दिएको त ल होस्
खानेले फेरि खाने नि ठुलो मम्मी।
तर भिजेन कि हाम्रो पिठो नै
भयो भने त यो त भोलि बेलुका हालिदिनुपर्छ तिम्रो घर एडिट गऱ्यो भने यो त। बुढी
एकछिनमा एडिट गरिहाल्छु म।
भोलि यही हाल्नुपर्छ अगाडि। यो चाहिँ पिठो हो रोटीको लागि। के बाक्लो भएछ कि ठिक छ त?
ठिकै छ।
दिमाले पोल्नु हुने अरे।
भेला
सुत्दिनँ सुत्दिनँ भनेको त भुप्लोकै निदेको यस्ता।
कोक्रामा लाउँछु त भुक्लुकै निदै जान्छ त। बोक्नु पर्यो भनेर यसो गर्छु त भनेर त निधै पो गएको।
ल दिमाले चाहिँ रोटी पोल्नु स्टार्ट गरिसक्नुभयो, एउटा चाहिँ पाकिसक्यो। कस्तो हुन्छ भनेर हेरिरहेको थिएँ मैले एक्सपेरिमेन्ट।
त्यो त माथि राख्नुपर्छ होला।
ल अब सन न न न न न है स्वाट्ट सुरे स्वात्त तुरे। आम्मा बाङ्गो र ट्याङ्गो भयो त नि
रोटीमा लाउने त्यो के जति पो सोडा ल्याउनु पर्यो।
सोडा
फुल्ने यत्रो यत्रो फुल्छ नि त्यसले त।
ऊ
रोटी भिजेको छैन, कतिखेर भिजाउनु भएको?
अघि दिउँसो
आन्द्रा धोइसक्यौँ र नि।
4 बज्यो, 4 बजे।
मैदा होला नुङ्कले मन।
मैदा।
रातो भइसक्यो। ऐँजे रूपलाको रुख जस्तो देख्यो त यो। अहिले त ल ल के भयो? के भन्दैछ केटो? के भयो स्याङ?
डमरू, स्याङको नाम डमरू हो। ए स्याङ
बतासी हो। ए
हो। अनि छिमाई मस्त भन्छ त।
बटा।
भन्छ हाम्रो काकाले।
कहिले यसरी सिक्नु भनेर हेर्नु कि सिक्नु यसरी रोटी पोल्नु यसरी।
मलाई त आउँछ अलिअलि, पहिले सिकेको।
यसरी तिमीले पोलेस् त सुई सुई
गोलो फर्स्टचोटि त गोलो बनाएको थिएँ, अहिले त बनाएको पनि छैन। त्यो दाजुले सिकाएको मलाई। स्याङ जन्मेकै थिएन मैले सिक्दा रोटी पार्नु, तिमी जन्मेकै थिएनौ।
पाक्यो अर्को पनि।
ए भन्नु।
आएको त थिएन के को।
हाम्रो रोटी यति भएको छ दर्शकबिनहरू। सानो रोटी खानु उठ। स्याङ चाहिँ भर्खर लिन्छ। उफ, राम्रो हाँग्छ मेरो कामलीसँग बस्छु। ठुलो मम्मीको दिमागको रोटी बनाउनु हुँदैछ।
रोटी पाकिसकेछ। म चाहिँ पर एडिट गरिरहेको थिएँ। यदि छ त अझै पिरो त टन्नै बिहान पोल्नु।
बिहान उहीमा अब खाइनेमा चाहिँ सेलमा छिटाएको बेला यी बाटो म ची खाइनु न त।
अँ ढिलो भइसक्यो है। यहाँ यो रोटी यत्रो रहेछ, रोटी बिग्रेछ। खाए कहाँ खाइन्छ यत्रो, म त एउटा मात्रै खान्छु होला, खाइहालिँदैन।
होइन माथि माथिल्लो घर त हो नि केटाकेटी
अघि नै टन्नै अगाडि आएछ।
यी बोलाउनुपर्छ त बच्चाहरूलाई भोलि।
नाम ओइ रोटी पो टोक्दो रहेछ त्यो एउटा।
उता बसिरहेछ,
तातो भयो त्यहाँ अनि खुबै।
ऊ देखाउँदैछ।
ए अँ रहेछ, हो रहेछ। आमा लु आमा फटा।
हाम भन।
ल अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ कलेजो फ्राई गरेर खाने हो, रोटी खाने हो। रोटी अघि पनि खाएँ त, अनि म त अघि सकेको छु तर अघि पोलेर बासी भात र मासु पनि खाइयो, त्यो चाहिँ खिच्नु पाइएन तर होइन। मासु फ्राई 2-3 पिस कलेजो खाने हो अनि रोटी एउटा खाने हो, बस त्यति भयो। भोलि फेरि सङ्क्रान्तिमा खाने हो। नाम चाहिँ तातो भएर त्यहाँ बसेको बसेको छ भाउजूसित, सायाङ पर उसको आमा र बाउसित पर आएको त छन् 3जना, पर 4जना, यहाँ 4जना भइएछ त ठिक्क। ए 3जना पनि पर त यहाँ 4जना भइयो,
यहाँ त 5जना भयो, यो 4जना होला।
पर 3जना छन्।
नाम र मम्मी
चोइ है चोइ हुन्छ अब हेरे।
ल
ल
हाम्रो तातो नि नि नाम हामी त तातो भएको,
कलेजो खानु अस्ना भए तेला छारा मान्नु त लासी होला।
हामी त तातो छौँ, दादा त चिसो रुन्छ, रुन्छ नि, रुन्छ दादा नि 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 नाम
मा ट्याक्क फेरि कलेजो तालिन्छ र आमामा ल यति कलेजो खाएपछि खतरा हुन्छ।
तल्से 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 नि नाम।
कलेजो सुँगुरको ठिक हुन्छ अरूभन्दा पनि।
आमा ए त आमा भन्दैछ, फुचाल्नु पर्यो।
ढुट्टो पारिदे
हेरेको हेरेको भयो त्यो त, हेरेको हेरेको भयो त्यो त।
देखाउने हुँदा त
ओइ यता हेर,
रोटी त
त्यो राख नि खिचिसक्यो होला ऊ डढिसक्यो।
भयो। मम्मीको रोटी त भुइँभरि झरेछ तिम्रो।
फापरको रोटी।
फापर र के मिसाउनु भयो तपाईँको चाहिँ?
गहुँ।
दिमाको चाहिँ छुट्टै पकाएको है, गहुँ र फापरको। निद्रा लाग्यो होला त यार। कसरी काम गर्नु होला यार? निद्रा आइसक्यो।
म गएर एडिट गर्नु पर्ने भएर खाएर कति बेला।
हो, म त यसो खाले मात्रै रोटी त मनपर्छ।
पोलीले चलाउनु न। चाली भयो क्या हो? अलिक बोसो लाउनु पर्ने रहेछ नि। छ।
तला खानु न हौ, तला।
पकाउँदैछौँ है, बस है।
पकाउँदै खाँदै बस्ने बहिनी।
ने गर्छ त्यसले पनि फेरि। चाख्दै हुनुहुन्छ। पाकेछ?
फेरि ऊ भन्छ है, मेरो
शान्तिमालाई।
मेरो बुढाले सिकाएको कसले भन्छ है। Thank you कसले? दिनभरि एकछिन त बसिन्छु। किचन लिपेँ, सफा गरेँ।
उचाल्नु, उचाल्नु।
आम्मै दिनु पनि दाजु त नि त। स्याङ। यसो गर्नु त। सङ्क्रान्ति बेलैमा, आजको बेलैमा,
अनि सङ्क्रान्ति त आजै भयो त हाम्रो त अनि।
आजको बेलैमा।
सङ्क्रान्ति त आजै भयो हाम्रो त।
हाम्रो मुमाले, हाम्रो पाङखाङको मुमाले मरिन्छ कि बाँचिन्छ भन्दै खानुपर्छ अरे भन्छ। पाङखाङको मुमाले के मरिन्छ कि बाँचिन्छ भन्दा खानुपर्छ कि के?
त्यसरी नै खानु गरे के?
मरिन्छ होला स्याङ कि मरिँदैन?
दिपो त खाँदैन।
मरिँदैन?
तिमी कतिवटा खाने?
म त एउटा खान्छु।
त्यो खाने कि यो खाने?
यही खान्छु एउटा। म पो खान्छु।
खै स्याङलाई मासु खाने बर्को।
कुरा दिन्छ बर्को। हँ?
लोटी।
लोटी खाने रे।
ए।
मिल्की।
थाल थौ।
ए, थाल नल्याउनु। यसो त थाल।
ए। यसमा चाहिँ तेरो बाउले खाओस्। हँ? लु, यति खा है।
लु, यति खाऊ ल।
ने। लु, मासु खा। माथि बस्ने कि कहीँ बस्ने?
माथि बसौँ ल, सजिलो हुन्छ। खै, उठ्नु त माथि सबै बस्नुपर्छ। कस्तो खुट्टा करी गयो एक्सर्साइज गरेको बिहान। त्यसै लानुहोस् बिस्तारै। आउनु न।
शान्तिमालाई रोटी र खोइ स्याङ खा नि त नि। खाँदैछस्? खाँदैछस्?
ल, खिचिहाल्छ दाजु।
भाउजू खाऊ ल।
खै दिपा देऊ न।
ए, खै दिपा?
ऊ तल।
देख्दैछु रोटी, रोटी दे। स्याङ, खाऊ। अहिले देखि ल। अहिले ल।
त्यो नि
खाऊ। जेउ।
अर्कोले तन्केर हेर्दैछ।
यहाँ त अब। तुई।
तँलाई त छातु आएको थियो।
गमै चाने दियो, खप लगाइदियो नि। खप लगाएको ताला बियो।
चेस गरौँ है हामी।
पोलेर पोलेर अर्कोलाई पनि।
लु लेख्छ चाहिँ।
ए फापर खाने भएको।
गर्नु भने निद्रा लागेर भएन हेर, अब के गर्ने, बिहान हाल्नु पऱ्यो भनेको भिडियो। आहा।
यसरी खा।
स्याङलाई पार्नु उसुम भाइले सबै दिएको।
मलाई एडिट गर्नु भन।
ए
ए ठोक्दैन खानु। नाम नठोकी है। ए ल
खाँदैछ सायङले?
उता उता।
टोक्नु न लु, यसरी टोक्नु न यसरी, हो त्यसरी। अबि हेर्नु त अबि।
उठेछ भाइ त आफै
उल्टा।
आफै उठ्यो अहिले।
ए डर्छ है, दिँदैछ दादालाई। खेलोस् न भाइले ल। अबि
ए झन्।
भाइले झुक्कामा नि उसको दादाले दिँदैछ को चाहिँ। अठाउँदैछ भाइले, तिमीलाई दिँदैछ। कहिले अरू म यहाँ राख्छु। ए मलाई पो दिन्छ जुत्ता।
निकाल्दै दियो।
आम गर्नु अरे। ल अघि झोलमा पाखेर भुइँमा झऱ्यो। तिम्रो अठाउनु यसलाई, यसलाई उठ्यो यसले त। नगर न भाइलाई।
हो, यहीँ बसिरह।
नानी हाल्दा रोटी चुट्टाहरू दिएको खेलिरह। नभए माम माम गर्छ।
दादाले झिझो गर्छ क्या।
आमा छोराले त एउटै लाउनु भएछ त, तिमीहरू नाम नहाल्ने त कलर मिलेछ लुगा नै मिलेछ त।
हो हो ल, रोटी त।
म त अघायो। यहाँ त्यो घाँटी छिर्दै छिर्दैन सानो। मिठो छ, मिठो छ। ए कतिको?
एकछिन।
धेरै। नाम नाङको कि मेरो? यस
यसरी छानेर एउटा खानु पऱ्यो, राख्नु चिटिक्क बनाएर छोड्नु पऱ्यो, त्यो गरेर यस्तो गर्नु पऱ्यो।
स्याहाङ कि म राम्रो? म कि नाम नाङ?
ल मेरो खिच्नु भयो अब यो च्याउ मेरो चाहिँ तताउँदैछु, अब खाने हो होइन।
म चाहिँ नराम्रो।
च्याट्ट पारामा यहाँनिर मुटु कलेजो के अरे मृगौला हालेको छु म चाहिँ।
मासु खान्थेन।
दामी गरी होइन।
दर्शकबिनहरू केलासार खानु हुँदैछ टक्क लाएर यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ।
जिब्रो टोकेर अलिकति।
ल मासु नै खाँदैछौ, जिब्रो टोक्यो।
छेउमा जिब्रो टेको नि।
म त जिब्रो टोक्यो भने त झन् भारा भारा खुन पो झार्छ यसरी।
ल ल।
ए नाच्नु हेर।
भाउजू हेर्दै हेर्दै यसो यसो गर्दैछ।
माघेनी बेलैमा भेट भएको बेलैमा, माघेनी बेलैमा।
रोटी राखेर
छेप्परी मार्दैछ है।
रोटी राखी राखी।
हेम्मा मी ह गरी खाने हो कि?
नाम यता हेर। आहै लाली बुढी, आहै लाली बुढी, आहै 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 आहै। नाम नाम। भुइँमा। थिरी नानी थिरी। आहै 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 आहै।
झोल पो माग्दैछ त्यसले त।
कहाँदेखि ल्याउनु त झोल? खोइ छैन। रोटी खाने कि नखाने?
अन्त माग्नु।
बगचानु फेरि।
लुङमा जाने उसलाई पनि सबै। बसिन म चोक्टो चोक्टो मात्रै उनीलाई म पिटिने।
ए दादालाई हिर्कायो क्या?
हो, म त कहाँ त्यहाँ नै दादा जानु उनलाई मलाई त नि जोड्दा
स्याङ चाहिँ।
चुइकाइहाल्यो दादाले। के गरे? के गरिस् दादालाई?
ल झप्पो गर।
के गरिस् दादालाई?
हजुर। ए झुक्कलमा लागेछ मै नि त झुक्कलमा नलताउनु न।
चासो तुयो न।
भाइले त माया पो गरेको त।
ए चातुई धने होला।
नाम नाङ चाहिँ यहाँ तल एक्लै। आहै नाम नाङ खै नाचेको? आहै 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 रेस आहै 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 आहै
झोल लेख्यो झोल।
बनाउँदैछु।
आहै। ओ रमाउँदैछ नाम नाङ आज।
नटिले।
आमा आमा।
ल,
आइ
नक्कली हुने थियो त।
बेलुको दुई सय युसन भयो नि चामला मलाई त।
स्याङ चाहिँ यहाँनिर आमामामामा इ भात रस आमामामा बनाइ निकालेको नि ठुलो मम्मीले।
उसलाई भातै चाहियो अरे, झोलै चाहियो अरे।
मिठो छ? कतिको मिठो छ स्याङ? धेरै? यस्तै यस्तै जहिले खानु ल। हस्। यो रोटी चाहिँ बेच्नु लानुपर्छ ल बजारतिर।
ए मेन।
आमा नाम नाङ चाहिँ ल आमा नि त। अबै ल। अबे आमा ए।
फेरि उठ्नु फेरि। तिरी नानी तिरी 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 ह ह ह। ओ उभिँदैछ, ऊ हेर्नु न। तिरी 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 तिरी।
दर्शकबिनहरू, हामीहरू चाहिँ रोटी सोटी मासु सासु, म त त्यति मासु खाएन, सानोतिनो चाहिँ अघि पोली खाएको अघाएको रहेछ होइन। आइसकेँ म चाहिँ रुममा। के सकिन आएर एडिट गर्दै हुनुहुन्छ भिडियो हतार हतार भोलिको लागि। अनि सबैजना स्याङ चाहिँ भित्र सुतिरहेको एक्लै, अनि ठुलो दिमा सानो दिमा नाम्नो हाङ चाहिँ मजाले आगो ताप्दै हुनुहुन्छ किचनमै। अनि आजको भ्लग चाहिँ यति नै हो। तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो होला भन्ने आशा छ। कति भात खानु भनेर हामी चाहिँ आज रोटी र कलेजो खायौँ भन्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छु र फेरि नयाँ भ्लग ल्याउनु नै छ। अहिले चाहिँ बाई बाई, गुड नाइट।